यो स्थापना गर्ने सोच कुनै एकजना व्यक्ति या थोरै सीमित व्यक्तिहरूको होइन, धेरै व्यक्तिहरूको एउटा समूह रूपमा एउटै भावबाट सुरुवात भएको हो। सुरुवातमा त हामी 30 जना जति थियौँ, 30 जनाको सामूहिक भावबाट सुरु भएको हो र अहिले हामी लगभग 100 जना जति सेयर होल्डरहरू यो कम्पनीमा छौँ। भावना नमिल्ने व्यक्तिहरू पनि हुन्छन्, फेरि यहाँ प्रवृत्ति पनि यस्तो छ कि आफू पनि अगाडि नबढ्ने, आफू अगाडि बढ्न नसकेको अरूलाई पनि बढ्न नदिने के। हामीले सबैभन्दा पहिला सुरुवात भने प्राकृतिक हर्बल नुहाउने साबुनबाट हामीले कम्पनीको सुरुवात गरेका थियौँ। अहिले यति धेरै विकृति आइसकेको छ नि, धेरैभन्दा धेरै उत्पादनहरू भने मिसावट भएको केमिकलहरू, शुद्धता पाउन कठिन रहेछ भन्ने हामी बजारमा गएपछि बुझ्यौँ। हाम्रो फ्याक्ट्री जहाँ हामी यी सबै सामग्रीहरू उत्पादन गर्छौँ, त्यो फ्याक्ट्री जहिले खुल्ला छ के, आउनुहोस् न, सुरुदेखि अन्तिमसम्मको प्रक्रिया हेर्नुहोस्। त्यहाँबाट केही सिकाउनु भनेर कति कम्पनीमा गएका छौँ, ती कम्पनीको भित्र फ्याक्ट्रीभित्र त हामीलाई कुनै पनि कम्पनीमा प्रवेश पनि गर्न दिइएन। यो सुरुमा एउटा बिउ रोप्ने काम गरिरहेका छौँ के, बिउ रोपेर एउटा जग बसाल्नको लागि त समय लाग्छ।
सर, स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
नमस्कार, धन्यवाद यहाँलाई पनि।
हामी आज विशेष गरी कलकल ग्रुप प्राइभेट लिमिटेडमा उत्पादन भएका खाद्य सामग्रीहरूको विषयमा आम दर्शक महानुभावहरूलाई जानकारी दिन गइरहेका छौँ। सबभन्दा पहिला हजुरको परिचय दिनुहोस् न।
मेरो शुभ नाम करुण सागर पराजुली हो र अहिले यतिखेर म विगत 1.5 वर्षदेखि म यस कलकल ग्रुप प्राइभेट लिमिटेडको व्यवस्थापनको जिम्मेवारी बोध गरेर बसिरहेको छु।
हामी यो सुरुवातबाटै जाउँ।
हजुर,
यो सुरुमा स्थापना गर्ने सोच चाहिँ कसरी आयो, त्यहाँबाट जाउँ।
यो स्थापना गर्ने सोच कुनै एकजना व्यक्ति या थोरै सीमित व्यक्तिहरूको होइन, धेरै व्यक्तिहरूको एउटा समूह रूपमा एउटै भावबाट सुरुवात भएको हो। र मूलत हामी के देख्छौँ भने अहिले हाम्रो राष्ट्र नेपालको मूल समस्या भनेको, मूल समस्या जे छ, हामी के देख्छौँ भने त्यो गरिबीको कारणले नै सृजना भएका छन्। जति पनि अरू समस्याहरू छन्, समस्या धेरै छन्, एक एकवटा केलाउँदै गयो भने, तर ती सबै समस्याको, सबै नभन अधिकांश समस्याको मूल स्रोत म गरिबी नै देख्छु। र अब त्यो गरिबीबाट राष्ट्रलाई आर्थिक समृद्धितिर लानको लागि के को ठुलो भूमिका हुन्छ भनेर हामीले धेरै अध्ययनहरू गऱ्यौँ, धेरै रिसर्चहरू गऱ्यौँ र त्यहाँबाट के पत्ता लाग्न गयो भने उद्योग व्यवसायलाई पूर्ण रूपमा प्रवर्धन गरेर उद्योग व्यवसाय, उद्योगको क्षेत्रमा महाक्रान्ति ल्याउनु नै राष्ट्रलाई आर्थिक रूपमा समृद्धि बनाउने मूल बाटो हो। र त्यसैले हामीले पनि अब राष्ट्रलाई आर्थिक रूपमा धेरैभन्दा धेरै समृद्ध बनाउन भनेर एउटा ठुलो समूह मिलेर सुरुवात गरेका हौँ।
कतिजना हुनुहुन्छ तपाईँहरूको समूहमा?
सुरुवातमा त हामी 30 जना जति थियौँ, 30 जनाको सामूहिक भावबाट सुरु भएको हो र 30 जनाबाट सुरु गर्दै गएपछि अब यही राष्ट्रभरि पनि त धेरै फरक फरक भाग भएका व्यक्तिहरू हुनुहुन्छ, जोसँग हाम्रो भाव मिल्छ, जो राष्ट्रलाई साँच्चै नै अगाडि बढाउँ भनेर लागि पर्नु भएको छ, त्यो व्यक्तिहरू हामीसँग नजिकै नजिकै जानुभयो र अहिले हामी लगभग 100 जना जति सेयर होल्डरहरू यो कम्पनीमा छौँ। एकदमै खुसीको कुरा,
भनेपछि एकजना मात्र होइन, यहाँ चाहिँ राष्ट्रिय भावनाले जागरुक भएका व्यक्तिहरूको चाहिँ संलग्नता रहेको छ।
एकदम
के छ आगामी दिनमा पनि बढ्दै जाने सम्भावना छ सेयर होल्डरहरू?
स्वाभाविक रूपमा। किन हाम्रो उद्देश्य भनेको नै धेरैभन्दा धेरै व्यक्तिहरूलाई जोड्ने। एक त ठुलो क्रान्ति ल्याउनको लागि त धेरै व्यक्तिहरूको साथ चाहिन्छ नै, धेरै व्यक्तिहरू, धेरै समूह एकजुट हुनुपर्छ नै। र हाम्रो उद्देश्य के पनि हो भने प्रत्येक व्यक्ति आर्थिक रूपमा सबल हुनु र आर्थिक रूपमा स्वतन्त्र हुनु सबैको अधिकार पनि त हो नि, होइन? त्यसैले हामी धेरैभन्दा धेरै व्यक्तिलाई जोड्छौँ नै, त्यसमा कुनै दुविधा नै छैन र जोडिँदै जानुभएको छ र भविष्यमा धेरैजना व्यक्तिहरू जोडिँदै जानुहुन्छ। र हाम्रो अझ उद्देश्यमा के पनि पर्छ भने यो कम्पनीलाई अहिले त प्राइभेट लिमिटेडमा छौँ, हामी पब्लिक लिमिटेड पनि बनाउँछौँ, ताकि नेपाल हाम्रो देशमा भएका जो व्यक्तिहरूले पनि यो कम्पनीमा जोडिएर यो कम्पनीलाई अगाडि बढाउन हातेमालो गर्न सक्नुहुन्छ।
ठिक छ, म थप कुराकानी फेरि गर्ने नै छु। सुरुमा यो लगानीको कुरा गर्नु पर्दाखेरि कति लगानीमा सुरु भएको?
एकदमै मिठो प्रश्न गर्नुभयो हजुरले। यहाँहरूलाई म के भन्न चाहन्छु भने अहिले सुरुकै प्रश्नमा म अलिकति जान्छु। हजुरले कसरी सुरुवात भयो भन्नुभएको छ। अहिले म भन्दा भने पनि मैले यो पुरै कम्पनीलाई नेतृत्व गरेर मैले म भन्दैछु है।
हजुर
के देखिरहेको छौँ भने नि, जति पनि नेपालमा स्वदेशी ठुला ठुला कम्पनीहरू छन् नि, ती कम्पनीहरू केही व्यक्तिहरू मिलेर, तर कस्ता व्यक्तिहरू जोसँग करोडौँ अरबौँको पुँजी छ, अनि केही व्यक्तिहरू 8-10 जना 5-6 जना केही व्यक्तिहरू सामूहिक रूपमा मिलेर करोडौँ अरबौँ लगानी गरेर उहाँले नेपाली उद्योग व्यवसायलाई माथि पुर्याउनु भएको छ। तर त्यो त सबैले त गर्न सकिँदैन नि त, सबैसँग त्यो पुँजी हुँदैन। र हामी चाहिँ यस्तो उदाहरण बन्दैछौँ कि थोरै थोरै गरेर, जस्तै हाम्रो कम्पनीमा सबै खालको व्यक्तिहरू हुनुहुन्छ, निम्न वर्गकोदेखि लिएर मध्यम वर्गको अधिकांश, र हामी कोही 20,000, कोही 50,000, कोही 1 लाख, 2 लाख, 5 लाख यति मिलाएर पनि एउटा पुँजी सङ्कलन गर्दै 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 नेपालमै एउटा स्वदेशी उद्योगलाई एउटा सर्वोच्चको शिखरतामा लिएर जान सक्छौँ भनेर सारा नेपाललाई एउटा प्रेरणा दिनको लागि पनि हामी अगाडि बढेका छौँ। र विशेष गरेर त विदेशमा जानुभएका युवाहरू, उहाँलाई त लाग्छ विदेश जानु बाध्यता हो, र बाध्यता लाग्नु पनि स्वाभाविक छ त्यसको अवस्था हेरेर। त्यही भएर उहाँहरू सबैको लागि हामी यस्तो उदाहरण बन्न चाहन्छौँ कि होइन, नेपालमा नै त्यो पनि सबैजना मिलेर थोरै थोरै पुँजी सङ्कलन गरेर र गर्दै जाँदा चुनौतीहरू आउँछन्, भावना नमिल्ने व्यक्तिहरू पनि हुन्छन्। फेरि यहाँ प्रवृत्ति पनि यस्तो छ कि आफू पनि अगाडि नबढ्ने, आफू अगाडि बढ्न नसकेको अरूलाई पनि बढ्न नदिने के, त्यो प्रवृत्ति हुँदा हुँदै पनि भाव मिलेका मिलेका व्यक्तिहरूसँग हामी अगाडि बढ्दै बढ्दै हामी गरेर देखाउँछौँ। र हामी के को लागि गरेर देखाउँछौँ, ताकि अहिलेको र भावी पुस्ताकोहरूको लागि एउटा यस्तो नमुना होस् कि ओहो, नेपालमा मिलेर अगाडि बढ्यो भने थोरै थोरै पुँजी सङ्कलन गरेर एउटा ठुलो समूह मिलेर एउटा विराट कम्पनी, विराट उद्योग नेपालमै हामीले इस्ट्याब्लिस गर्न सक्छौँ भनेर नमुना दिनु हाम्रो मूल उद्देश्य हो। र अहिले हजुरले जुन प्रश्न गर्नुभयो कति पुँजीबाट सुरु गरेको भन्नुभयो, सुरुवात हामीले यस्तै लगभग 1 करोडको हाराहारीमाबाट सुरु गरेको थियौँ।
हजुर हजुर। कतिजना जति हुनुहुन्थ्यो त्यतिखेर?
त्यो बेलामा हामी भने मैले सुरुवातमा 30 जना जति थियौँ।
30जना जति हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
भनेपछि 1 करोडको लगानीमा सुरु गर्नुभयो, आज 100जना पुग्नु भएको छ।
हजुर हजुर।
र यहाँसम्म आइपुग्दाखेरिका चुनौतीहरूको विषयमा, कठिनाइहरूको विषयमा अलिकति कुराकानी गरौँ न।
कठिनाइहरू एक त अब सामान्यतया भन्ने हो भने त अब सुरुमा कम्पनी दर्ता क्रमहरू सबै कुराहरू अलिकति कठिन त हुन्छ त्योमाथि सुरुवात गर्ने क्रममा, तर तिनीहरूलाई म ठुलो कठिनाइ त भन्न चाहदिनँ।
हजुर।
अब त्यसपछि अब धेरैजना व्यक्ति भएपछि सुरुमा भाव मिले पनि त काम गर्दै गर्दै जाँदा सबैको फरक फरक सोचहरू हुन्छ, कसैले कुनै नयाँ योजना ल्याउनुहुन्छ, फरक फरक योजनाहरू हुन्छ। ती फरक फरक योजनाहरू भए पनि फेरि सामूहिक रूपमा छलफल गरेर कसैले कुनै कुरामा अलिकति एउटा केही रूपमा अन्डरस्ट्यान्डिङ गर्नुपर्ने या सम्झौता गर्नुपर्ने हुन्छ। मिलेर एउटा अन्तिम योजनामा हामी जानुपर्ने अवस्थाहरू आउँछ। हो त्यो अवस्थामाहरू कतिपय अवस्थामा कठिनाइ पनि आयो, तर पनि अधिकांश व्यक्तिहरू भने हामी सबैजना एउटा अन्तिम हामी यो तरिकाले अगाडि बढाउन भन्ने कुरामा निष्कर्षमा हामी जान सफल भयौँ। ती चुनौतीलाई हामीले सामना गरेर यहाँसम्म आइपुग्यौँ र आज जोडिएर मैले भने लगभग 100 जना जति व्यक्तिहरू हुनुभयो, त्यो अनुसारले पुँजी पनि बढेको छ, सबैको साथ छ, सबैको ऊर्जा हामीले पाएका छौँ।
अब म उत्पादनका कुराहरू जोड्न चाहेँ, के के उत्पादन गर्छ कलकल ग्रुपले?
हामीले सबैभन्दा पहिला सुरुवात भने प्राकृतिक हर्बल नुहाउने साबुनबाट हामीले कम्पनीको सुरुवात गरेका थियौँ। त्यो चाहिँ विशेष गरेर छालाको स्वास्थ्य र प्राकृतिक सौन्दर्यतासँग जोडिएको थियो।
हजुर
र त्यसपछि केही समयपछि त्यसको भनौँ 6-7 महिनापछि चाहिँ अनि हामीले फेरि अध्ययन गर्दै जाँदाखेरि, रिसर्च गर्दै जाँदाखेरि के उत्पादनमा चाहिँ हामीले जोड दिनु आवश्यक छ, आवश्यकता के छ अहिलेको, र आवश्यकता भन्दा पनि के दिनु एकदम उचित छ भनेर हामीले खोज्दै जाँदाखेरि हामीले ग्राहकहरूको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिउँ न भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यसपछि त्यो स्वास्थ्यमा सबैभन्दा ठुलो भूमिका के को छ त भनेर हेर्दै जाँदाखेरि बिहानदेखि बेलुकासम्म हामी खाना त हामीलाई बाँच्नको लागि चाहिन्छ नै, र तेल त सामान्यतया प्रत्येक दिन प्रयोग हुने कुरा हो, र तोरीको तेल त एक त भन्ने हो भने तोरी उत्पादन गर्नमा नेपाल विश्वमै धेरै अगाडि भएको राष्ट्र हो।
हजुर
नेपालबाट विदेशीहरूले हाम्रो तोरी लिएर जानुहुन्छ सङ्कलन गरेर। अनि तोरीको तेलबाट हामीले नयाँ प्रडक्ट थपाउन उत्पादन भनेर हामीले तोरीको तेल प्रारम्भ गऱ्यौँ। र तोरीको तेल यहाँलाई थाहा नै छ स्वास्थ्यको लागि कति प्रभावकारी छ, विशेष गरेर मुटुको लागि, मस्तिष्कको लागि। र त्यसपछि फेरि हामीले खोज गर्दै जाँदा के भेट्यो भने हाम्रै नेपाली उर्वरा भूमिमा फल्दो रहेछ आलस, जसलाई फ्ल्याक्सिड भनिन्छ। र आलस त तुलनात्मक हिसाबमा तोरीभन्दा पनि अझ स्वास्थ्यको लागि बढी प्रभावकारी, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको लागि। एक त विशेष गरेर अहिले धेरैभन्दा धेरै व्यक्तिहरूमा प्रेसरको समस्या, प्रेसरमा पनि हाई ब्लड प्रेसरको समस्या, उता सुगरको डायबिटिजको समस्या, त्यसको लागि आलस एकदमै प्रभावकारी छ भनेर अहिले विज्ञानले पनि प्रमाणित गरिसकेको छ। र आलसको तेल, आलसको दाना हामीले उत्पादन गऱ्यौँ, हामीले नेपाली भूमिबाटै लिएर आएर हामीले अहिले बजारमा पुर्याइरहेका छौँ। र त्यसपछि फेरि हामी नयाँ उत्पादन थप्यौँ, मह, मौरीको मह, जुन प्रकृतिको एउटा सर्वोत्कृष्ट वरदान भन्नुपर्छ हामी मानव जातिहरूको लागि। र त्यसमा पनि भिरमौरीको मह, भिरमौरीको मह भनेपछि त विश्वभरि नै नेपालको हिमाली भेगमा पाइने भिरमौरीको मह भनेपछि उहाँले जति पनि तिरेर दिन चाहनुहुन्छ, त्यति ठुलो डिमान्ड छ। बरु नेपालमा हामी नेपालीले नै बरु बुझ्न सकेको छैनौँ त्यसको महत्त्व, र हामी बुझाउँदैछौँ।
के छ, जति पनि तपाईँहरूले यहाँ सामान उत्पादन गर्नुहुन्छ यसको लागि चाहिने कच्चा पदार्थहरूको लागि चाहिँ कसरी कन्ट्याक्ट गर्नुहुन्छ?
हजुर
अथवा आफैले चाहिँ त्यसको सम्भव भएसम्म आफैले उत्पादन गर्नुहुन्छ अथवा कोहीबाट त्यसो खरिद गरिरहनु भएको छ, के छ?
हजुर हजुर। अब सबैभन्दा सुरुवातमा जुन साबुनको कुरा आयो, हर्बल, त्यो हर्बल साबुन बनाउन प्रयोग हुने जडीबुटीहरू त नेपालमा नै पाइन्छ। हामीले नेपालबाट नै हामीले किन्यौँ, जसले त्यो किनबेच गर्नुहुन्छ। र केही केही कुराहरू जुन नेपालमा पनि नपाउने हामीले इन्डियाबाट पनि ल्याउनु परेको थियो त्यो बेलामा। र त्यसपछि आयो तोरीको तेल, आलसको तेल, मह, यी भने पूर्ण रूपमा 100% रूपमा हाम्रै नेपालकै उर्वरा भूमिमा फलेको चिजहरू हो। अब तोरीको तेल भने तोरीको दाना नै फल्ने हो, आलसको दाना फल्ने हो, मौरीले मह बनाउने हो। हाम्रै नेपालको हिमाली भेगहरूमा, तराईहरूमा, पहाडमा, त्यहीँबाट नै हामीले कृषकहरूबाट डाइरेक्ट हामीले लिन्छौँ।
ठिक छ। बजारमा उपभोक्ताहरूले उपभोग गर्नको लागि अन्य कम्पनीबाट उत्पादन भएका पनि धेरै वस्तुहरू छन् जुन उपभोग गरिरहेका छन्, तर उपभोक्ताहरूले कलकल ग्रुपबाटै उत्पादन भएका उपभोग्य वस्तुहरू नै उपयोग गर्नुपर्ने चाहिँ किन?
हजुर। अब अरू धेरै कम्पनीहरूले उत्पादन गरेका प्रडक्टहरू छन्, अब उहाँहरूको प्रडक्ट पनि एकदमै राम्रो होला। अब त्यसमा मलाई थाहा छैन सबै प्रडक्टको उत्पादनहरू कस्तो छ, तर र कस्तो छ भने नि हामीले बजारमा जाँदाखेरि के अनुभव गरेका छौँ भने अहिले यति धेरै विकृति आइसकेको छ नि, धेरैभन्दा धेरै उत्पादनहरू भने मिसावट भएको केमिकलहरू, शुद्धता पाउन कठिन रहेछ भन्ने हामी बजारमा गएपछि बुझ्यौँ। कसरी बुझ्यौँ भने कस्टमरहरूलाई, ग्राहकहरूलाई जब हामी हाम्रो उत्पादन शुद्ध छ भन्छन्, शुद्ध छ भनेर हामीले व्यक्त गर्छौँ नि, ग्राहकहरूले भन्नुहुन्छ हामी विश्वासै गर्दैनौँ, हजुरहरू जस्तै शुद्ध छ, गुणस्तरको छ भन्ने त हजारौँ कम्पनीहरू आए, तर हामीले प्रयोग गऱ्यौँ, हामीले शुद्धता गुणस्तर भेटेनौँ।
हजुर हजुर।
त्यसरी नै पर्खारमा अर्को एउटा इट्टाहरू जस्तै हो तपाईँहरू भनेर भन्नुभयो भनेपछि त्यहाँबाट के बुझ्छौँ भने ग्राहकहरूलाई कति मर्म परेको रहेछ भन्नुहोस् त, कति खोजीमा हुनु रहेछ, कसले सायद दिन्छ होला शुद्ध र गुणस्तर युक्त उत्पादनहरू भनेर। र त्यसैले उहाँहरूलाई ढुक्क हुनुहोस्, हामी यहाँहरूको लागि नै आएका हौँ।
हुन त सबैले ग्राहकहरूलाई आफ्नो उत्पादन भएको वस्तुहरूको बारेमा आफ्नो वस्तुले असर गर्छ भनेर कसैले पनि सायद नभन्ला।
हजुर हजुर, भन्नु।
अब त्यो अवस्थामा चाहिँ शुद्ध नै छ भनेर 100% विश्वास दिलाउने आधारहरू के के छन् र कसरी अब यसलाई निरन्तरता दिने, उपभोक्ताहरूले कलकल ग्रुपलाई नै विश्वास कसरी गर्ने?
एक त सबैभन्दा ठुलो प्रमाण भनेको त आफ्नो अनुभव, आफूले गरेको महसुस सबैभन्दा ठुलो प्रमाण हुन्छ।
हजुर
सबैभन्दा पहिला त एकचोटि प्रयोग गरेर हेर्नुहोस् र प्रयोग गरेर हेरेपछि अधिकांशले त आफूले अनुभव गरिसकेपछि कतिको शुद्ध रहेछ, गुणस्तर रहेछ त्यो थाहा हुन्छ। र कतिपय अवस्थामा ग्राहकहरू झुकिन पनि सक्छन्, प्रयोग गर्दाखेरि मात्रै थाहा नपाउने पनि हुन सक्छन्, किनभने यस्तो खालको रसायनहरू बनिसक्यो कि बास्ना पनि उस्तै आउँछ, स्वाद पनि राम्रै आउँछ। फेरि एउटा चिज प्रयोग गर्दैमा, दुईवटा चिज प्रयोग गर्दैमा यसैले मेरो स्वास्थ्य बिगार्यो भनेर हामी थाहा पाउन पनि सक्दैनौँ। त्यो अवस्थामा हाम्रो फ्याक्ट्री जहाँ हामी यी सबै सामग्रीहरू उत्पादन गर्छौँ, त्यो फ्याक्ट्री जहिले खुल्ला छ के, आउनुहोस् न, सुरुदेखि अन्तिमसम्मको प्रक्रिया हेर्नुहोस्।
हजुर,
हामी सुरुमा कति कम्पनीमा गएका छौँ के, यो सुरु गर्नुभन्दा अगाडि त्यहाँबाट केही सिकाउनु भनेर कति कम्पनीमा गएका छौँ, ती कम्पनीको भित्र फ्याक्ट्रीभित्र त हामीलाई कुनै पनि कम्पनीमा प्रवेश पनि गर्न दिइएन। भने हामी ढुक्कका साथ जतिखेर आउनुहुन्छ हेर्नुहोस्, एक एक तोरी कस्तो छ, त्यो तोरीलाई हेर्नुहोस्, कसरी सफा गरेको छ, कसरी प्रशोधन गरेका छन्, के छ, एक एक हेरेर ढुक्कका साथ लान सक्नुहुन्छ। अब त्योभन्दा ठुलो विश्वास हामी के दिलाउन सक्छौँ र?
अब ठिक छ, म मूल्यको विषयमा कुराकानी गर्न चाहेँ। मूल्य कसरी निर्धारण गर्नुभएको छ?
मिठो प्रश्न गर्नुभयो। मूल्य त सबभन्दा पहिला त हामीलाई कति पर्न गयो, त्यसमा सबै कुरा जोडिन्छ नि त होइन। अब हामीले कतिमा किन्यौँ, त्यसलाई प्रशोधन गर्दाखेरिको खर्च, लेबर कस्ट भन्छौँ, अब ट्रान्सपोर्टेसन कस्टहरू आउँछ, अब इम्प्लोइहरूको तलबहरू, अब कम्पनीको भाडाहरू, अब मार्केटिङ गर्दा मार्केटिङ पोलिसीहरूको खर्चहरू, अब धेरै खर्चहरू हुन्छन् कम्पनीको चलाउन। ती सबै खर्चहरू त हामीलाई परेको भयो, त्यो जोड्नु पर्यो। ती सबै जोडिसकेपछि त्यसमा हामीले केही प्रतिशत हामीले मुनाफा राख्ने हो। केही प्रतिशत मुनाफा नराखिकन त कम्पनी त अगाडि बढ्दैन होइन।
हजुर हजुर,
अब फरक यति हो कि व्यापार भन्ने बित्तिकै हाम्रो बुझाइ पनि के छ भने नि, व्यापार भन्ने बित्तिकै ओहो ठगी नै गर्ने हो भने मात्रै सोच्छ हो, त्यो कुन आधारमा सही हो भने अब परेको मूल्य 50 रुपियाँ छ कसैलाई, कुनै पनि उद्योगलाई 50 रुपियाँ आफूलाई परेको छ र कस्टमरलाई गएर 400 रुपियाँ 500 रुपियाँमा बिक्री गर्दछन्, 10 गुणा बढी मार्जिन राखेर बेच्दछन् भने हो त्यो ठगी हो, त्यसरी व्यापार गर्नु हुँदैन। तर कस्टमरको सन्तुष्टि पनि दिने, कस्टमरलाई राम्रो उत्पादन पनि दिने र जति हामीले मुनाफा राख्न मिल्छ आधिकारिक रूपमा लिगल प्रोसेसमा, त्यति मुनाफा राखेर व्यापार गर्नु भनेको त सही व्यापार।
मैले फेरि यसैमा जोड्न चाहेँ, तपाईँहरू अहिले आजको दिनसम्म आइपुग्दाखेरि 100 जना त लगानीकर्ता हुनुहुन्छ, कामदारको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ कतिजना हुनुहुन्छ?
हजुर। अब डाइरेक्टली प्रत्यक्ष रूपमा हेर्ने हो भने चाहिँ अहिले हामी फ्याक्ट्रीमा 12 जना जति कामदारहरू छौँ फ्याक्ट्रीमा। तर इन्डाइरेक्टली, किनभने अब मार्केटरहरू हुन्छन् जो चाहिँ प्रत्यक्ष रूपमा फुल टाइम मार्केटर नभए पनि हामी प्लान बेसिसहरूमा गएका हुन्छौँ, वार्षिक योजनाहरू हुन्छ, मासिक योजनाहरू हुन्छ। त्यसरी समयको स्वतन्त्रता जो चाहनुहुन्छ, पैसाको पनि स्वतन्त्रता जसले चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ। अब के भन्ने यसलाई, अब इम्प्लोइ भनेर बिहानदेखि बेलुकासम्म बस्नुपर्ने इम्प्लोइ हुनु भएन, तर उहाँहरूलाई पनि एउटा ठुलो अवसर, उहाँहरूबाट कम्पनीलाई पनि धेरै सहयोग भएको व्यक्तिहरू अप्रत्यक्ष रूपमा त 50 जनाभन्दा बढी जोडिनु भएको छ मार्केटको रूपमा। अब त्यो बाहेक अब मिडियाहरू जोडिनु भएको छ, अब जोसँग हामी बिक्री गर्छौँ हाम्रो कच्चा पदार्थहरू, उहाँहरू पनि जोडिनु भएको छ।
हजुर,
अप्रत्यक्ष रूपमा त एउटा कम्पनी अगाडि बढेपछि धेरै व्यक्तिहरू, धेरै पार्टीहरू जोडिन्छन् नि।
लगानीकर्ताहरूलाई अलिअलि भए पनि मुनाफा छुट्याएर, काम गर्ने व्यक्तिहरूलाई तलब दिएर, अन्य खर्चहरू कटाएर आम उपभोक्ताहरूलाई शुद्ध वस्तु बिक्री गर्न, शुद्ध वस्तु दिन सम्भव छ?
यस्तो हुन्छ सर, कस्तो हुन्छ भने
र त्यसमाथि पनि अझ कुनै पनि मिसावट नभइकन शुद्ध वस्तु चाहिँ उपभोक्ताहरूलाई दिने कुरा गरिरहनु भएको छ।
हजुर एकदम एक त अहिले मैले भन्न खोजेको मुनाफा कस्तो हो भने समग्रमा वर्षभरिमा कम्पनीले यति मुनाफा गर्यो भनेर मैले त्यो मुनाफा भन्न खोजेको होइन। मैले भन्न खोजेको मुनाफा कुनै एउटा उत्पादन छ भने त्यो उत्पादन, त्यो सामग्रीको हामीलाई कति मूल्य पर्यो, त्यसमा सबै खर्च घटाएर यति मुनाफामा चाहिँ हामी बिक्री गरौँ न भनेर एउटा हामीले निर्धारण गरेको हुन्छौँ। तर जुन हजुरले सेयर होल्डरहरूलाई मुनाफा भन्नुभयो, एउटा वार्षिक रूपमा मुनाफा भन्नुभयो, त्यो त हेर्नुहोस् कुनै पनि यस्तो कम्पनीको इतिहासै हेर्ने हो भने कम्पनीले एउटा ब्रान्ड नेम कमाउनको लागि, एउटा गुडविल बनाउनको लागि औसतमा पनि 8 देखि 10 वर्ष लाग्छ। 8 देखि 10 वर्षसम्म नपुगी, औसतमा 8 देखि 10 वर्षसम्म त बल्ल कम्पनी एउटा ब्रेक इभन पोइन्टमा जान्छ, ब्यालेन्समा आउँछ। किनभने त्यो बेलासम्म त हामीले एउटा गुडविल कमाउनको लागि त केही प्रडक्टबाट मुनाफा त आउला, तर फेरि हामीले त्यो मुनाफालाई के गर्नुपर्छ त, फेरि इन्भेस्ट गर्नुपर्छ नि त। इन्भेस्ट गरेको गरे गर्नुपर्छ र सुरुवातको पिरियडमा हामीले थोरै मार्जिन राखेर पनि दिनुपर्ने हुन्छ, कुनै उत्पादनमा मार्जिन नराख्नुपर्ने अवस्था पनि आउँछ होइन। त्यही भएर सेयर होल्डरलाई एकैचोटि मुनाफा या हामी कसैले पनि एकैचोटि त्यहाँबाट समग्रमा कम्पनी मुनाफामा जान्छ भने त्यो आशा गर्ने कुरा भएन।
तर सेयर होल्डरहरू पनि त चल्नु त पऱ्यो नि, चल्नु त पऱ्यो नि, आफ्नो दैनिकी चलाउनु पऱ्यो, आफ्नो आवश्यकताहरू परिपूर्ति गर्न पऱ्यो।
हजुर, दैनिकी भनेको
जस्तै जति आम्दानी भएको छ त्यति नै सबै लगानी गर्नलाई त सम्भव नहोला।
यसो हो सर, सेयर होल्डरहरूले कुनै पनि कम्पनीहरूमा लगानी गर्ने भनेको उनीहरूको त्यहाँबाट एकैचोटि म मुनाफा लिन्छु र मेरो दैनिकी चलाउँछु भनेर लगानी गर्ने होइन। उहाँहरूको पनि आफ्नो आफ्नो छुट्टै व्यवसाय हुन्छ या आफ्नो कुनै जागिर हुन्छ, आफ्नो आम्दानी गर्ने उहाँहरूको छुट्टै स्रोत हुन्छ। आफ्नो आम्दानीको स्रोतबाट पनि उहाँहरूसँग केही बचेको रकम हुन्छ नि, त्यसलाई चाहिँ भविष्यको लागि भनेर सेयर लगानी गर्ने हो। सेयरमा गरेको लगानी त ठिक छ, एउटा कम्पनीको ब्रान्ड नेम बन्नको लागि 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 10 वर्षसम्म ल भनेको जस्तो मुनाफा नआउला, तर एकचोटि कम्पनीको ब्रान्ड नेम बनेपछि त्यसको मुनाफा कहिलेसम्म आउँछ भन्नुहोस् त? त्यो व्यक्ति बाँचिन्जेलसम्म मात्र होइन, उसको सन्तानलाई पनि आउँछ, उसको सन्तानको सन्तानलाई पनि आउँछ। त्यसरी सेयर भनेको जहाँ पनि हामीले लगानी गर्दाखेरि धेरै दीर्घकालीन रूपमा भविष्यलाई हेरेर गर्ने हो, कुनै आजको भोलि आफ्नो दैनिकी चलाउनको लागि त कहाँ सेयर लगानी गरिन्छ र?
ठिक छ, अब मैले यो अब हजुर कम्पनीको विषयमा कुराकानी गरेँ र अब समग्र राष्ट्रलाई हेर्नु पर्दाखेरि तपाईँले जुन किसिमले एउटा देशको अर्थतन्त्रलाई पनि टेवा पुर्याउने किसिमले यो खोलिएको भन्ने कुरा गरिसक्नु भएको छ। अब यसले कतिको सहयोग पुर्याइरहेको छ, आगामी दिनमा कतिको देशको अर्थतन्त्र उकास्नको लागि चाहिँ यसले कतिको सेवा पुर्याउनेछ र तपाईँहरूको भावी योजना के छ, समग्र रूपमा बताउनुहोस्।
यसो हुन्छ, अब जुन महान उद्देश्यमा हामी अगाडि बढेका छौँ र हामी सँगसँगै धेरै अरू संस्थाहरू पनि अगाडि बढिरहेका छन्, सामूहिक रूपमा धेरै छन् अगाडि बढिरहेका, हामी पनि त्यो मध्येमा एउटा अंश मात्रै हौँ। र जब जुन महान उद्देश्यमा अगाडि बढिरहेका छौँ भने यो 1-1.5 वर्षमा एकैचोटि देखिने गरेर कुनै भन्न मिल्ने व्यक्त गर्ने खालको नतिजा त हुँदैन। यो सुरुमा एउटा बिउ रोप्ने काम गरिरहेका छौँ के बिउ रोपेर एउटा जग बसाल्नको लागि त समय लाग्छ र जग पूर्ण रूपमा नबसिन्जेलसम्म त एकैचोटि ठुलो नतिजा कुनै देखिँदैन। तर जब जग बसिसक्छ नि, जग बस्न लाग्ला 5, 10, 15 वर्ष नै लागोस्, तर एकचोटि जग बसेपछि फेरि त्यो फैलिन भने धेरै समय लाग्दैन। छोटो समयमा धेरै ठुलो हामीले नतिजा देख्छौँ, तर सुरुमा जग बसाल्न धेरै समय लाग्छ। र अहिले तत्कालै नतिजा भनेको हामीले निरन्तर प्रत्येक दिन दैनिक रूपमा हामीले नयाँ नयाँ ग्राहकहरू बनाइरहेका छौँ, उहाँहरूको मन जितिरहेका छौँ र उहाँहरूको मन जित्नु भनेको एक एक गर्दै बढ्छ नि त। जसको मन जित्यौँ उहाँले अरू आफ्नो साथीभाइ, आफ्नो आफन्तहरूलाई रिफर गर्नुहुन्छ, त्यहाँबाट पनि त्यो बढ्दै जान्छ, मल्टिप्लाई हुँदै जान्छ, 1बाट 2, 2बाट 4 भनेको जसरी नै यो रात एक गुणा यो भन्न आएन मलाई, यसरी नै मल्टिप्लाई हुँदै जाने हो। र मैले भने अहिले ग्राहकहरूको हामी प्रत्येक दिनका दिन हामीले नयाँ नयाँ ग्राहक बनाइरहेका छौँ। अहिले हामीसँग तथ्याङ्कको रूपमा भन्ने हो भने कम्तीमा कम्तीमा पनि 4000 जति हाम्रा नियमित ग्राहकहरू हुनुहुन्छ, उहाँहरूको मन जितिसकेका छौँ। र म भन्छु यो लगभग 2 वर्षको पिरियडमा 4000 जति ग्राहकको मन जित्नु धेरै ठुलो कुरा हो र यो मल्टिप्लाई हुँदै जाने हो।
हुन्छ, हामीलाई कुराकानी गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
मेन त सबैभन्दा त यहाँहरूले मलाई यो कुरा अभिव्यक्त गरेर सबै नेपाली सबै राष्ट्रका व्यक्तिहरू सामु पुर्याउने जुन यो महान अवसर दिनुभयो त्यसको लागि चाहिँ म यहाँहरूप्रति एकदम धेरै कृतज्ञता आभार व्यक्त गर्दछु।